नमस्कार, बाह्रखरी टेलिभिजनको कार्यक्रम प्रतिवादमा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी एउटा देशमा यस्तो परिस्थितिमा पुगेका छौँ जहाँ शेरबहादुर देउवाको सरकारको गठबन्धन सरकार अझ भनौँ एक महिना करिब पुगेको छ। यदि यो सरकार अहिले नभइदिएको भए र यदि केपी शर्मा ओलीले पहिलो पटक संसद विघटन गर्दाखेरि उनले भनेअनुसार भइदिएको भए अहिले निर्वाचन पनि सकिएर, वैशाखमा निर्वाचन हुन्थ्यो, निर्वाचन पनि सकिएर प्रमुख दल राजनीतिक दलले शासन गरिरहेको र प्रतिपक्ष विरोधमा बसेको अथवा विपक्षमा बसेको हुन्थ्यो अथवा कुनै एउटा किसिमको अर्कै किसिमको गठबन्धन हुन्थ्यो होला, तर त्यो हुन सकेन। र केपी शर्मा ओलीले दुई दुईचोटि संसद विघटन गर्दाखेरि पनि अन्ततोगत्वा केपी शर्मा ओली प्रतिपक्षी दलका नेताको रूपमा संसदमा मङ्गलबार साउन 26 गते संसदमा विपक्षी दलको नेताको रूपमा देखा परे। उनले विपक्षी दलको नेताको रूपमा जुन कुराहरू गरे, जुन प्रश्नहरू गरे, जुन कुराहरूको उठान गरे, जुन कुराहरूमा चुनौती दिए सरकारलाई, धेरै कुराहरू सही छन्। र आजको प्रतिवाद कार्यक्रममा हामी के भन्न गइरहेका छौँ भने केपी शर्मा ओलीले आफै प्रतिवाद गरे, अहिलेको गठबन्धन सरकारको, नेपाली काङ्ग्रेसले नेतृत्व गरेको गठबन्धन सरकारको प्रतिवाद गरे। कुन कुन विषयमा उनले सही तरिकाले प्रतिवाद गरे र कुन कुन विषयमा उनले गरेको प्रतिवाद सशक्त हुन सकेन, आज त्यही विषयमा हामी छलफल गर्दैछौँ।
कार्यक्रम प्रतिवाद, समाज परिवर्तनको नयाँ आयाम।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली वाकपटु छन्, आफ्नो धारणा स्पष्ट ढङ्गले र मनोरञ्जनात्मक तरिकाले पनि राख्न सक्छन्, यस विषयमा कुनै दुविधै छैन। उनले संसदमा बसेर प्रतिपक्षी दलको रूपमा संसदलाई सम्बोधन गरिराख्दाखेरि धेरै व्यक्तिलाई लाग्यो होला प्रतिपक्षी दलको नेता भनेको त यस्तो पो हुनुपर्छ, यसरी पो बोल्नुपर्छ, यस्ता कुराहरू उठाउनुपर्छ भन्ने धेरै मान्छेहरूलाई लागेको होला। तर सँगसँगै उनले धेरै कुराहरू, उनले बोलेका कुराहरूमा आफूले पहिला नगरेका कुराहरू, आफूले गर्न नसकेका कुराहरू, उनले आफैले गरेका गल्तीहरू पनि लुकाएर कुरा गर्दा कतिपयलाई चाहिँ ओहो कस्तो दम्भी भन्ने जस्तो पनि लाग्यो होला, हैन। फेरि शेरबहादुर देउवाको नेतृत्वको सरकार एक महिना पनि पुगेको छैन, हैन, कमसेकम 3 महिना त दिइन्छ, 100 दिन त दिइन्छ, एक महिना पनि पुगेको छैन। र एक महिनै नपुगेको सरकारलाई उनी जुन हिसाबले आलोचना गर्न अगाडि बढेका देखिए, त्यसले गर्दाखेरि अबको संसद चाहिँ एउटा रोचक हुन्छ। अबको संसदमा जुन किसिमको चाहिँ नि एउटा वाद विवाद हुन्छ, जुन किसिमको एउटा भिडन्त हुन्छ, त्यो रोचक हुन्छ भन्ने अहिले नै देखिएको छ। र सँगसँगै उनलाई आफूले प्रधानमन्त्री छोड्नु परेकोमा कति भाव विह्वल छन् भन्ने कुरा पनि उनको सम्बोधनमा देखियो। तर उनले जे कुरा देखिए पनि उनले उठाएको सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले यो सरकारले प्रस्तुत गरेको हैन न्यूनतम साझा कार्यक्रम जुन छ त्यस विषयमा केन्द्रित भएर कुरा गरेका थिए। र उनले उठाएको सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने यो सरकारले नेपालको सिमाना लिम्पियाधुरा, लिपुलेख, कालापानी फिर्ता लिन्छु किन भन्न सकेन, उनीहरूको न्यूनतम साझा कार्यक्रम त्यो कुरा किन आएन भन्ने उनले प्रश्न गरेका छन्।
लिम्पियाधुरा, लिपुलेख र कालापानी समस्या हो, समस्या होइन, त्यो हाम्रो भूभाग हो, पवित्र भूभाग हो, त्यो फिर्ता लिनुहोस्। त्यो छोड्ने अधिकार कसैलाई छैन त्यो भूभाग। तर म भन्छु तपाईँहरूले फिर्ता लिन सक्नु भएन भने ठिकै छ, 1.5 वर्ष पर्ख्यौँ, हामी छौँ।
केपी शर्मा ओलीले उठाएको राष्ट्रियताको प्रश्न एकदमै जायज छ, हैन। केपी शर्मा ओलीको पालामा नेपालको नक्सा पश्चिम त्यो कुनाको, पश्चिम उत्तर पश्चिम कुनाको नक्सा चुचो भएर आयो पनि र केपी शर्मा ओलीले त्यो नक्सालाई संविधानबाट पनि पारित गराए, संविधानको अनुसूचीबाट पनि पारित गराए र त्यसलाई उनले आफ्नो चाहिँ नि ठुलो एउटा चाहिँ नि उपलब्धिको रूपमा मानेका छन्, जुन सही पनि छ। तर हामीले सँगसँगै के कुरा पनि बिर्सिनु हुँदैन भने केपी शर्मा ओलीकै पालामा उनी हुँदाहुँदै बिस्तारै त्यो चुच्चे नक्साको कुरो बिस्तारै कमजोर हुँदै गयो र पाठ्य पुस्तकमा नेपाली बच्चाहरूले पढ्ने नेपालका स्कुल स्कुलमा जाने पाठ्य पुस्तकहरूमा समेत त्यो चुचो नक्सा राख्न सकिएन र केपी शर्मा ओलीको भारतसँगको अडान यति कमजोर हुँदै गयो कि सरकार उनको सरकारलाई चाहिँ ठेक्नलाई भारतले समर्थन गरेको छ भनेर भन्दै गइयो र त्यो देख्दा पनि देखिँदै पनि गइयो। त्यस कारणले केपी शर्मा ओलीले जे सोचेका छन् नि, अब फेरि चुनावमा भारत विरोधी अडानमा अथवा राष्ट्रियताको अडानमा चुनाव लडेर जित्छु भनेर जुन 74 सालपछि जुन भारतले लगाएको नाकाबन्दीपछि भएको निर्वाचनमा उनी जुन ढङ्गले सशक्त ढङ्गले एउटा चाहिँ भारत विरोधी प्ल्याङ्कमा उभिएका थिए, अब त्यो प्ल्याङ्कमा उनी उभिन सक्दैनन्। अब त्यसकै आधारमा भारत विरोधी अडानकै आधारमा उनले फेरि चुनाव जित्छु भन्ने जुन कुरा सोचेका छन् त्यो सम्भव नहुन सक्छ। र यो सँगै राष्ट्रिय सभामा हिजो बुधबार मात्रै सांसद रामनारायण बिडारीले कति व्यङ्ग्यात्मक ढङ्गले ओलीलाई कुराहरू यो को विषयमा पश्चिमको यो सूची नक्साको विषयमा कुराहरू गरेका छन्, एकचोटि हेरौँ।
भारतले नेपालको भुइँ कहिले उसको नक्सामा हाल्यो? अध्यक्ष महोदय याद गरिराखौँ, कहिले हाल्यो? अहिलेसम्म हाल्न सकेका थिएन। जब ओली प्रधानमन्त्री हुनुभयो ट्याक्क भारतले नेपालको जमिन उसको नक्सामा हाल्यो। त्यति मात्र हो र नेपालको भुइँमा सडक बनाएर भारतको चाहिँ मन्त्रीले उद्घाटन गर्यो। कहिले? ओलीजीको पालामा। कहिले रे? ओलीजीको पालामा। किन गरे अरे? खसाखुसु गरेर पो हो कि, कुरा मिलाएर पो हो कि?
केपी शर्मा ओलीले प्रतिपक्षी दलको नेताको रूपमा अर्को एउटा सशक्त र खरो प्रश्न गरेको चाहिँ एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपालमा अमेरिकाले दिने सहयोग खरबौँको सहयोग जुन चाहिँ बिजुली ट्रान्समिसनमा र रोडमा आउँदैछ, सडक जुन मर्मतमा आउँदैछ, त्यो यसको विषयमा सरकारले किन कुनै निर्णय लिन सकेन भन्ने उनको सशक्त प्रश्न छ। र उनको त्यो प्रश्न मात्रै होइन, उनले चाहिँ नि पहिलाका सभामुख कृष्णबहादुर महरा हुँदाखेरि पनि त्यो कुरा आउन सकेन भन्ने एक प्रकारको आरोपै छ र अहिलेका सभामुखलाई पनि घुमाउरो प्रकारले त्यो आरोप लगाएका छन्। अहिलेको भू राजनीतिक अवस्थामा वास्तवमा अमेरिकाले एमसीसी मार्फत दिने भनेको सहयोग, अमेरिकाको सहयोग सधैँ युएसएड मार्फत 70 वर्षभन्दा अगाडिदेखि आइरहेको छ। तर अहिले अमेरिकाले सहयोग गर्ने नियोग एउटा थप्यो, एमसीसी भनेर मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर थप्यो। त्यस अन्तर्गत आउने सहयोग लिने कि नलिने भन्ने कुरा यो एकदमै ठुलो विषय भएको छ। यो विषय यति बढेर गएको छ कि ओलीलाई पनि आफ्नै पार्टीभित्रमा यसमा समर्थन जुटाउन गाह्रो भएको छ र जोसँगबाट ओलीले समर्थन जुटाउन सकेनन् ती व्यक्तिहरू अथवा त्यो समूहहरू, नेकपा एमालेका त्यो समूह नै अहिले गएर प्रधानमन्त्री शेरबहादुर देउवाको समूहमा मिसिएका छन् अथवा उनको समर्थन गर्दैछन्। अब ओलीको धारणा के हुनसक्छ भने यदि यस्तो हो भने अहिले त्यसमा चाहिँ मत विभाजनको स्थिति आयो भने अथवा हाउसमा चाहिँ टेबल गरियो लिने कि नलिने एमसीसी भनेर आयो र त्यसमा चाहिँ मत विभाजनको स्थिति आयो भने यसैले अहिलेको सरकारलाई गाह्रो पार्छ, धर्ममा पार्छ, सरकारलाई निकै अप्ठ्यारो पर्छ भन्ने उनको मनसुबा हुनसक्छ। तर उनको मनसुबा जे भए तापनि उनको प्रश्न चाहिँ सही छ कि एमसीसी लिने हो कि नलिने हो, लिने हो भने कस्ता किसिमको शर्तहरू मान्ने हो कि नमान्ने हो र कसरी शर्तहरू कसरी परिवर्तन गरेर जाने हो भन्ने कुरामा यो सरकार क्लियर हुनुपर्छ र यो सरकारले क्लियर मेसेज जनतालाई दिनुपर्छ। अब त्यस्तै अर्को कुरा खोपको छ। केपी शर्मा ओलीले के आरोप लगाएका छन् भने चैतसम्ममा खोप सबैलाई दिइसक्ने भनेर यो सरकारले जुन घोषणा गरेको छ त्यसलाई केपी शर्मा ओलीले के भनेछन् भने फागुनमा हुने चुनाव टार्नको लागि त यो कतै यो जुन चैतसम्मको मा खोप दिने भनिएको होइन, खोप त प्रशस्त ल्याएर थन्काइएको छ त, राखिएको छ त, किन ढिलो गर्नु पर्यो भन्ने केपी शर्मा ओलीको भनाइ छ।
खोप त ल्याइदिएको छ त, मेरो सरकारले खोप ल्याइदिएको छ, खोप त थुपारिदिएको छ, किन चैतसम्म लगाउनुहुन्छ? लगाउनलाई चैतसम्म किन पर्खिनुहुन्छ? कुरुकुरु लाउनुहोस् न छिटो छिटो। यो चैतसम्म भनेको तपाईँले के फागुनको निर्वाचन नगर्न खोज्या हो? कोभिड छ भनेर, खोप चालु छ भनेर? असंवैधानिक काम नगर्नु होला, म पहिले नै सजग गराउन चाहन्छु।
पूर्व प्रधानमन्त्री ओलीले खोपको र निर्वाचनको विषयलाई जसरी जोडेका छन् र यदि खोपको कारणले गर्दा फेरि अर्को प्रतिगमन नहोस् भनेर जुन चाहिँ नि खबरदारी गरेका छन् त्यो कुरा सही छ, कुनै पनि हिसाबले प्रतिगमन हुनु भएन। तर उनले आफैले गरेको प्रतिगमनको विषयमा चाहिँ उनी अलिकति पनि बोलेनन्। उनले जुन हिसाबले गैर संवैधानिक ढङ्गले जे कामहरू गरे त्यो कामहरूको विषयमा पनि अलिकति बोलिदिएर त्यो बेलाको अवस्था यस्तो भएको भनेको भए अझै राम्रो हुन्थ्यो होला। तर त्यो विषयमा बोल्न नसके तापनि उनले अहिले प्रतिगमनको विषयमा नहोस् भनेर मात्रै बोलेनन् कि प्रतिगमन भनेको के हो भन्ने कुरामा शेरबहादुर देउवालाई राम्रो व्यङ्ग्य पनि गरे। केपी शर्मा ओलीले शेरबहादुर देउवाका सरकारलाई गरेको प्रश्नहरूमध्येमा शान्ति प्रक्रियाको प्रश्न पनि एउटा खरो प्रश्न हो, सशक्त प्रश्न हो। खालि के फरक भने उनले त्यो प्रश्न आफैलाई पनि सोध्नुपर्छ। 40 महिना सरकारमा बस्दाखेरि चाहिँ उनले ती आयोगहरू शान्ति प्रक्रियालाई एउटा निर्क्यौलमा पुर्याउन हैन बनेका आयोगहरू उनले किन केही गर्न सकेनन् भन्ने कुराको प्रश्न चाहिँ उत्तर चाहिँ उनले पनि दिनुपर्छ। तर एउटा सशक्त प्रश्न हो, त्यसको उत्तर सरकारले दिनैपर्छ। अथवा शान्ति प्रक्रियालाई एउटा चाहिँ निर्दिष्ट स्थानसम्म पुर्याउने भन्ने जुन सरकारले भनेको छ त्यो कुरा सरकारले पुर्याउन सक्नुपर्छ।
शान्ति प्रक्रिया केले रोकिया छ त सम्झनै होला। म प्रधानमन्त्री हुँदा मैले त्यति बेला दुईजना साथीहरूलाई भने, बढी सम्बन्धित तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जे जे भन्नुहुन्छ त्यही त्यही गर्ने, जो भन्नुहुन्छ त्यही नियुक्त गर्ने काम होस्। त्यसै अनुसार नियुक्त गरे होइन मान्छे।
बृहत शान्ति सम्झौतालाई निर्क्यौलमा पुर्याउनको लागि अहिले सहज हुनुपर्ने पनि हो, किनभने त्यो बृहत शान्ति सम्झौता भनेको तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला र अहिलेका नेकपा माओवादी केन्द्रका नेता प्रचण्डका बीच भएको थियो र अहिले पनि नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको संयुक्त सरकार छ र यी दुवै नेताहरू मिलेर शान्ति सम्झौतालाई एउटा निर्क्यौलमा पुर्याउनु पर्छ र निर्क्यौलमा पुर्याउने प्रोसेसमा जानु पनि पर्छ। र शान्ति सम्झौताको कुरा नसक्दै केपी शर्मा ओलीले यो सरकारलाई भ्रष्टाचारमा काम गर्छु अथवा भ्रष्टाचार निर्मूल गर्छु भन्ने विषयमा पनि राम्रो व्यङ्ग्य गरे।
स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्था उप कानुनी कारवाही गर्ने मेरो आग्रह छ, गर्नुहोस्, गर्नुहोस्। अलिक अगाडिदेखि पनि छानबिन गर्नुहोस् है। वीर हस्पिटलमा थन्किएर बसेका छन् मेसिनहरू, एमआरआई मेसिनहरू, सिटी स्क्यानहरू थन्किएर बसेका छन्। एयरपोर्टमा थुप्रै सामग्रीहरू थन्किएर बसेका छन्, नचाहिने सामग्रीहरू। यस्ता थुप्रै कुराहरूका स्वास्थ्य सम्बन्धी भनौँ विभिन्न समयका घोटालाहरू छानबिन गर्नुहोस् है।
एमाले नेता ओलीले भ्रष्टाचारमा व्यङ्ग्य त राम्रैसँग गरे अथवा अहिलेको सरकारमा रहेका दलहरू मुछिएका भनिएका कुराहरूलाई राम्रोसँग उठाए, तर सँगसँगै उनको मनमा पनि डर देखिएको छ। कतै स्वास्थ्य सामग्री किन्दाखेरिका भ्रष्टाचारका कुराहरू, अन्य उनको पालामा भएका भ्रष्टाचारका कुराहरू त उठ्दैन भन्ने कुरामा उनलाई एक प्रकारको एउटा डर भन्ने स्पष्ट रूपमा देखिएको छ। ओलीको विचारमा अहिलेको जुन गठबन्धन सरकार छ त्यो चाहिँ मिलिजुली खानको लागि हो भन्ने छ। जुन व्यक्ति जुन नेताले पहिला गठबन्धन बनाएर निर्वाचनको बेलामा नै एक हिसाबको चाहिँ अन्डरस्ट्यान्डिङ गरेर नेकपा माओवादी केन्द्रलाई सरकारमा लिएर आएर त्यसपछि अरू दलहरूलाई पनि मिलाएर दुई तिहाईको सरकार बनाए गठबन्धनमा र मिलिजुली सरकार बनाए र त्यो व्यक्तिले चाहिँ मिलिजुली सरकार खानको लागि हो भन्नुको अर्थ के हुन्छ?
गठबन्धनका सत्तापक्षीय गठबन्धनका मित्रहरू असाध्यै हौसिनु भएको छ। दसैँ आए जसरी केटाकेटी आँगनमा नाचे जस्तो नाच्दै ठिक्क भएको छ।
पूर्व प्रधानमन्त्री ओलीले गरेको यति लामो एक घन्टाभन्दा बढी लामो भाषणमा सबैभन्दा हास्यास्पद र सबैभन्दा व्यङ्ग्यात्मक कुरो के छ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अधिवेशन बन्द नगर्न वर्तमान प्रधानमन्त्रीसँग अनुरोध गरेका छन् र संसदमै सबै कुराहरू ल्याएर संसदभरि टुङ्गो लगाउनको लागि उनले अनुरोध पनि गरेका छन्।
सरकारले यो ऐन तुरन्त पास गर्नुपर्छ, तुरन्त यहाँ पेश गर्नुहोस् भनेपछि तपाईँले अधिवेशन बन्द गरिदिने बेर छैन। अधिवेशन बन्द नगर्नुहोस्, विधेयकहरू पास गर्नुहोस्, ल्याउनुहोस्।
केपी शर्मा ओली ती नेता हुन् जसलाई अहिले संसदको महत्त्व थाहा भएको छ, प्रतिनिधि सभाको महत्त्व थाहा भएको छ, जनप्रतिनिधिहरू बस्ने स्थानको महत्त्व थाहा भएको छ र उनी भन्छन् यो संसदमा अधिवेशनहरू नटार्नुहोस्, अधिवेशनहरू सकभर चाहिँ गर्नुहोस् भनेर। तर उनले आफैले कतिपटक अधिवेशनहरू असमयमै सिद्ध्याइदिए, कतिपटक अधिवेशन बोलाएर एकै दिनमा अधिवेशन सिद्ध्याए र दुई दुईपल्ट त यिनले प्रतिनिधि सभा विघटनै गरे, जसलाई सर्वोच्चले बिउताउनु पर्यो। र अन्त्यमा केपी शर्मा ओलीले आफू 40 महिना सरकारमा बसेर गर्न नसकेका कामहरू सम्पूर्ण ल्याएर अहिलेको सरकारले एकै महिनामा सिद्ध्याओस् भन्नु एक हिसाबले असम्भव कुरा हो, सम्भव हुन सक्दैन अथवा उनले चाहिँ बढी माग गरेको जस्तो देखिन्छ। तथापि हाम्रो भनाइ के हो भने केपी शर्मा ओली जस्ता एउटा सशक्त व्यक्ति यसरी चाहिँ प्रतिनिधि सभामा गएर, संसदमा गएर प्रतिपक्षी दलको नेताको रूपमा जुन हिसाबले हुङ्कार गरे, जुन हिसाबले म तिमीहरूको एक एक कुराको हिसाब लिन्छु भन्ने जुन कुरा गरे र जसले गर्दाखेरि लोकतन्त्रमा जनताका प्रतिनिधिहरूले छलफल गर्ने, जनताका प्रतिनिधिहरूले नीति नियम बनाउने, जनताका प्रतिनिधिहरू बसेर देश कता जान्छ भन्ने कुराको निर्क्योल निकाल्ने, डिसिजन गर्ने कुराहरूको जुन प्रवृत्ति अब बढ्न सक्ने सम्भावना देखियो, त्यसको लागि ओलीले पुराना गरेका कामहरू जे जे भए तापनि त्यो कुरालाई बिर्सेर यदि उनले प्रतिनिधि सभा, संसद सधैँ जागा रहने, संसदमा सधैँ यस्ता जनताका समस्याका कुराहरू आउने, समाधानका कुराहरू आउने, नीति नियम त्यहाँबाट बन्ने कुराहरूमा अझ एक्सपेडाइट गरे, त्यो कुरालाई सहयोग गरे भने वास्तवमा हामीले भन्न सक्छौँ कि प्रतिपक्षी दलमा ओली जस्ता नेता हुनुपर्छ भनेर। आजको कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषय लिएर आउनेछौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।